स्वागत छ सबैजनालाई नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज फेरि यही स्वेटरको अगाडिपट्टिको भाग र काखी काट्ने तरिका लिएर उपस्थित भइसके। हजुरलाई यस्तो खालको बुट्टा कस्तो लाग्यो? हजुरलाई मन पर्यो होला मैले आशा गरेकी छु। यो पछाडिको भागको मैले योभन्दा अघिल्लो भिडियोमा राखेकी छु, यसमा कति घर राखेकी छु र कसरी यो बुट्टा निर्माण गरेकी छु भनेर मैले अघिल्लो भिडियोमा राखेकी छु। यो अगाडिको एक साइडको पल्ला हो, अगाडिपट्टि दुईवटा पल्ला चाहिन्छ, त्यसैले यो मेरो एउटा पल्ला तयार भइसकेको छ। मैले यसमा 73 घर राखेकी छु। यो पछाडिकोमा मैले 112 घर राखेकी थिएँ भने यो अगाडिमा फेरि 73 घर राखेकी छु। 73 घर राखेर मैले बॉर्डर पनि पछाडिको जस्तै बनाएकी छु र बुट्टा पनि पछाडिको जस्तै बनाएकी छु। तर यहाँनिर बॉर्डर बिनिसकेपछि बुट्टा सुरु गर्ने बेला मैले 10 घर दुवैपट्टि उल्टै उल्टो बिनेर बॉर्डर बनाएकी छु। हजुरलाई यदि यहीसँगै बुट्टैसँग एकैचोटि बॉर्डर बिनेको मनपर्छ भने यसरी बॉर्डर बिन्नुहोला, यदि होइन भने बॉर्डरलाई पछाडि बिनेर सिलाउन पनि सक्नुहुन्छ। तर मैले यसैमा बिनेकी छु। यसमा मैले ताकको घर काटेकी छैन, अर्को पल्लामा मैले ताकको घर काट्ने छु। यो पनि पुरा भइसकेको छ। पछाडिपट्टिको पल्ला पुरा गरिसकेपछि त्यही पल्लाको नापोमा अगाडिपट्टिको पल्ला तयार गर्नुपर्ने हुन्छ। हजुरलाई आजको यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। म हजुरहरूलाई यो अगाडिको पल्लाको काखी काट्ने तरिका सिकाउँदैछु। म सुरु गर्छु। यसमा मैले 11वटा बुट्टाको काखी काट्दैछु। मैले यो मेरो बुट्टा पुरा भएको छैन, यो बुट्टा मैले एक लाइन पुरा गरेर हजुरलाई देखाउँदैछु। यो पुरा भइसकेपछि मैले काखी काट्नेछु। 3 घर सुल्टो, यो उल्टोपट्टि हो, त्यसैले उल्टोपट्टि सुल्टोको ठाउँमा सुल्टो छ, उल्टोको ठाउँमा उल्टो। यसरी मैले यो उल्टो लाइन पुरा गर्छु। सुल्टोको ठाउँमा सुल्टो बिनेर र उल्टोको ठाउँमा उल्टो बिनेर। यतिसम्म बुट्टाको भाग बिनिसकेपछि अब एक साइडमा घर छुट्याएर दुवैपट्टि उल्टै उल्टो बिनेर बॉर्डर बनाएकी छु। उल्टोपट्टि पनि सरासर उल्टो छ, सुल्टोपट्टि पनि सरासर 10 घर मैले बॉर्डर बनाएर छुट्याएकी छु।
आजभोलि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रास छ सबैको मनमा र देशमा पनि, हाम्रो नेपालमा पनि लकडाउन सिस्टम लागू गरेको छ नेपाल सरकारले। त्यसैले सबैजना फुर्सदमै छौँ। फुर्सदको सदुपयोग हजुरहरूले आफ्नै घरमा यसरी केही बिनेर आफूलाई काम लाग्ने केही चिजहरू बनाएर फुर्सदको समय सदुपयोग गर्नुहुनेछ भन्ने आशा गरेकी छु मैले। यही फुर्सदको समयमा मलाई अर्डर आएको स्वेटर हो यो, त्यसैले मैले स्वेटर बिन्दैछु। फेरि हजुरलाई लाग्न सक्छ गर्मीयाममा पनि स्वेटर किन बिन्दैछ भनेर, तर यो फुर्सदको समय सदुपयोग गर्दैछु मैले। यसरी यो बुट्टा पुरा हुँदैछ। मैले यो बुट्टा पछाडिको पल्लाको डिजाइनमा हजुरलाई सिकाएकी छु, त्यसरी नै बुट्टा थालिने गर्नुहोला। मैले यो बुट्टा पुरा गर्छु। यहाँनिर 10 घर उल्टो छ, उल्टै बिनेछु। त्यसपछि मैले यसरी यो बुट्टा पुरा गर्छु। मेरो बुट्टा पुरा भइसकेको छ। हजुरको यदि काखी काट्ने टाइम आइसक्यो भने यो बुट्टा पुरा गर्नुपर्छ भन्ने छैन। हजुरले कतिमा काखी काट्नु भएको छ, बुट्टा पुरा नहुँदै पनि काखी काट्न सक्नुहुन्छ। तर मैले यो पछाडिमा पनि बुट्टा पुरा भइसकेपछि मात्रै काखी काटेकी छु, त्यसैले त्यसरी नै काट्दैछु। मेरो 11वटा बुट्टाको काखी काटेकी छु। अब यसमा 8 घर काटेकी छु, यसमा पनि 8 घर नै काट्दैछु मैले। एक घर छुट्ने अनि धागा अगाडि ल्याउने अनि दुई घरलाई सँगै बिन्ने, एक दुई घर सँगै बिनेर एक घर आयो, एक घर कट्यो, 2 3 4 5 6 7 8। मैले 8 घर काखी काटे। यसरी नै काट्नुपर्छ काखी। हेर्नुहोस्, अब यसमा मेरो यस्तो भइसकेको छ। यसमा पनि यसरी नै यस्तो रहेको छ। उल्टो भागबाट काट्नुपर्छ काखी, त्यसैले मैले यहाँनिर जति घर बचेको छ त्यति घरलाई सरासर बिन्छु। उल्टोपट्टि छ, त्यसैले मेरो उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बिन्ने लाइन छ, म त्यसरी नै बिन्दैछु। यो लाइन मैले सुल्टोको ठाउँमा सुल्टो अनि उल्टोको ठाउँमा उल्टो गरेर यो जति पनि छ यो लाइन पुरा गर्छु म। त्यसपछि सुल्टोपट्टि फेरि बुट्टा बसालेको हजुरहरूलाई देखाउने छु। उल्टो लाइन पुरा गरिसके। अब सुल्टो लाइनमा बुट्टा बसाल्ने समय आएको छ। यो मेरो 10 घर बौडर छ, त्यसले 10 घरमा मैले सरासर दुवैपट्टि उल्टो बिन्नुपर्ने छ। यो बुट्टा निप्जेर एक घर बाँकी रहेको छ। अब यहीँनिर फेरि अर्को बुट्टा सुरु गर्नुपर्नेछ। त्यसैले यो धागा अगाडि नै छ, यसरी भरण राख्नुपर्नेछ। अनि धागा अगाडि लिएर दुई घर बुट्टाको बिचमा उल्टो छ, यसलाई सधैँ उल्टो बिन्नुपर्नेछ। धागा पछाडि लगेर यो जुन 5 घर बुट्टा छ यसलाई घर घटाउँदै लग्नुपर्नेछ। दुई घरलाई सँगै बिन्ने। यो अन्तिमको घर छ, यसलाई घर मारेर फेरि यो बुट्टा जस्तै बनाउने अनि यो बुट्टा जस्तै बनाएर फेरि यहाँनिर जसरी घर बढाएर अर्को बुट्टा थालनी गरियो त्यसरी नै यो बुट्टालाई घर मरिसकेपछि थालनी गर्नुपर्नेछ। यो स्वेटरमा एउटा बुट्टा तयार हुन्छ, एउटा बुट्टा आधा बन्छ, फेरि यो बुट्टा तयार हुन्छ, यो बुट्टाको सुरुवात हुन्छ। यसरी नै यो डिजाइन बन्ने गर्दछ। यहाँनिर पनि बुट्टा पुरा भइसकेको छ, त्यसैले नयाँ बुट्टा सुरु गर्नुपर्नेछ। यसरी मैले यो डिजाइन पछाडिपट्टिको पल्ला बिनिसकेपछि छुट्टै धागोमा सिकाएकी छु, कृपया त्यहाँ गएर हेर्नुहोला। म गलाको भाग काटेको योभन्दा पछिल्लो भिडियोमा ल्याउने छु।
हजुरहरूलाई आजको यो स्वेटरको अगाडिपट्टिको काखी काट्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।